सबैजनालाई जय मसीह फेरि। अहिले हामी फेरि एकजना जवान भाइको गवाही सुनेर हामीहरू आशिषित हुनेछौँ। हाम्रो बिचमा सिन्धुपाल्चोक लिस्तीबाट अहिले हाम्रो तालिम गर्दै गर्नुभएको भाइ हुनुहुन्छ राजु विक। अनि उहाँ सिन्धुपाल्चोक लिस्तीमा बस्दाखेरि चाहिँ उहाँ ख्रिस्टीय मण्डलीमा सङ्गति गर्नुहुन्थ्यो भने अहिले चाहिँ उहाँ होप प्रेस्बिटेरियन चर्चमा सङ्गति गर्नुहुन्छ। अनि यो होप प्रेस्बिटेरियन चर्चको पास्टर चाहिँ राजु लामा हुनुहुन्छ र यसै मण्डलीमा भाइको ब्याप्टिजम भएको थियो। र अहिले हामी भाइको छोटो गवाही सुनेर हामी आशिषित हुनेछौँ। भाइ, तपाईँलाई जय मसीह छ।
जय मसीह।
अनि तपाईँले प्रभु येशूलाई कसरी पाउनुभयो र प्रभुलाई पाउनु भएपछिको अहिलेको जीवन र पाउनु अगाडिको जीवनको बिचमा कस्तो भिन्नता पाउनुभयो, हामीलाई बाँडिदिनुहोस् न अलिकति।
सुरुमा सबैलाई जय मसीह। मेरो जन्म चाहिँ हिन्दू परिवारमै भएको हो। सुरुमा हाम्रो परिवारले कसैले पनि प्रभुलाई पाएको थिएन। अनि मेरो जन्म भइसकेपछि म 4-5 वर्षको हुँदा मेरो मम्मी चाहिँ धेरै बिरामी हुनुभएको थियो। अनि मम्मीलाई चाहिँ धेरै ठाउँमा लामा झाँक्रीकोमा लानुभयो बुवाले। धेरै ठाउँमा लाँदा पनि ठिक भएन। हामी अलि त्यस्तै गरिब परिवारमै जन्मिएको हो म चाहिँ। अनि त्यस्तै पैसाहरू पनि हुँदैन थियो। अनि धेरै ठाउँमा लाँदा पनि मम्मीलाई ठिक नभइसकेपछि गाउँको एउटा अङ्कलले प्रभुको बारेमा हाम्रो परिवारलाई सुसमाचार सुनाउनु भयो। अनि सुसमाचार सुनिसकेपछि मेरो बुवा र मम्मी जानुभयो चर्चमा। अनि चर्चमा गइसकेपछि केही दिनपछि अनि बिस्तारै बिस्तारै मेरो मम्मीको रोग पनि निको हुँदै गयो। त्यो बेला चाहिँ म अलि सानो नै थिएँ। त्यो बेला मैले परमेश्वरलाई असलसँग चिन्न सकेको थिएन, म सानै थिएँ। अनि म जब अलि बढ्दै गइसकेपछि 8-9 वर्षको हुँदा चाहिँ गाउँमा खेल्ने क्रममा चाहिँ मेरो चाहिँ लडेर खुट्टा भाँचियो। अनि खुट्टा भाँचिएपछि गाउँमा बुवाले धेरै ठाउँमा लानुभयो, गाउँतिर यस्तै वैद्यकोतिर लगेर पनि उपचार गर्नुभयो। अनि त्यो बेला पनि अनि मेरो खुट्टा ठिक भएन। अनि त्यसपछि धेरै ठाउँमा लाँदा पनि ठिक नभइसकेपछि अनि यता पास्टर कामले मलाई यता काठमाडौँमा हस्पिटल ल्याउनु भयो। अनि पाटन हस्पिटलमा ल्याएर अनि उपचार गरिसकेपछि मेरो खुट्टा ठिक भयो। अनि पहिला गाउँमा हुँदा चाहिँ सबैजनाले मेरो खुट्टा चाहिँ ठिक हुँदैन, काट्नुपर्छ, त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो। अनि जब हस्पिटल ल्याइसकेपछि हस्पिटलमा आएर मेरो खुट्टा पनि ठिक भयो। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु म। अनि हाम्रो पास्टर काम अङ्कललाई पनि म धन्यवाद दिन्छु। अनि जब म सानो थिएँ, त्यो बेला मैले प्रभुलाई असलसँग चिन्न सकेको थिएन। जब म ठुलो हुँदै गएँ, चर्चमा त जान्थेँ, तैपनि कहिलेकाहीँ मात्रै जान्थेँ म। अनि 11 वर्षको उमेर हुँदाखेरि म काठमाडौँ आएँ। त्यो बेला म चर्च कुनै कुनै टाइममा जान्थेँ। अनि म मेरो दाईसँग बसेँ। अनि मेरो दाई चाहिँ क्रिस्चियन हुनुहुन्न थियो, उहाँहरू चाहिँ यस्तो मूर्तिको काम गर्नुहुन्थ्यो। मैले पनि त्यही नै काम गर्दै आएँ। अनि जब काम गर्दै जाने क्रममा पछि मेरो दाई भाउजूले नि परमेश्वरलाई चिन्ने मौका पाउनुभयो। अनि चर्चमा दाई भाउजू जानु भइसकेपछि अनि उहाँहरूसँगै म पनि सङ्गति जान थालेँ। अनि हामी प्रेस्बिटेरियन चर्चमा जान थाल्यौँ। अनि त्यसपछिको जीवनमा अनि प्रभुमा अझै अघि बढ्ने मौका मैले पाएँ। अनि मैले ग्रहण गरेको थिएन त्यति बेलासम्म पनि। अनि जब म मण्डली जाँदै गएँ, अनि अलि 1-2 वर्ष गइसकेपछि अनि मैले थाहा पाएँ, साँच्चै नै हामीलाई जीवन दिनुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ, हामीलाई सृष्टि गर्नुहुने साँचो परमेश्वर चाहिँ उहाँ नै हुनुहुन्छ भनेर जब मैले चिनेँ, अनि त्यसपछि मैले प्रभुलाई आफ्नो मुक्तिदाता भनेर स्वीकार गरेँ। अनि त्यसपछि मैले जब ग्रहण गरेको 1 वर्षपछि फेरि मैले अनि बप्तिस्मा पनि लिएँ। बप्तिस्मा लिएपछि म अनि सङ्गति गइरहेँ। अनि सङ्गति जाँदा जाँदै अनि बिचमा म एकचोटि फेरि अलि एकचोटि बाहिर विदेशमा पनि गएँ। अनि विदेश गइसकेपछि मलाई काम पनि अलिक गाह्रो थियो। अनि मैले चाहिँ त्यति बेला के सोचेँ भने सायद यो मेरो आफ्नै इच्छाले हिँडेको भएर मलाई यस्तो भएको होला भन्ने मैले सोचेँ। अनि मैले प्रार्थना गरेँ, परमेश्वरको इच्छामा नहिँडेर मलाई यस्तो भएको होला जस्तो मेरो मनमा लाग्यो। अनि त्यसपछि त्यहाँ गइसकेपछि म एक वर्षमा अनि नेपाल फर्केर आएँ। त्यसपछि मलाई परमेश्वरले यो अवसर मलाई दिनुभयो, यो हिमालय बाइबल ट्रेनिङमा पढ्ने अनि 5 महिनासम्म यहाँ सिकेर चाहिँ अझै परमेश्वरमा अघि बढ्ने मौका मैले पाएँ। परमेश्वरले यो मौका दिनुभयो अनि म यहाँ परमेश्वरलाई विशेष धन्यवाद दिन्छु। अनि हाम्रो यहाँनिर हुनुहुने आदरणीय जेम्स सर अनि म्यामहरूलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। जय मसीह।